PR Entertainment. Don't forget to like and subscribe.
धारा खोल्नु साथ पानी आउने, 10 मिनट हिँडेपछि विद्यालयको बस चढ्न जाने अवसर पाउँदै गर्दा मलाई पनि त्यो कथाहरू सुन्दा झर्को लाग्थ्यो। मान्छेले सजिलोसँग प्राप्त गरेको कुराहरूलाई यसरी लिँदो रहेछ कि मानव त्यसको कुनै मूल्य छैन। यो मानवीय स्वभाव। मेरा छोरीहरूको सन्दर्भमा पनि त्यही हो, हाम्रा छोरीहरूको, हाम्रो सबैको सन्दर्भमा यही। यो विषय व्यक्तिको निजी जीवनमा मात्र लागू हुँदैन, राष्ट्रिय जीवनमा पनि यो विषय लागू हुन्छ। हामी आजभोलि कता कता राजाको, पूर्व राजाको भ्रमणको बेलामा आइरहेका आवाजहरू सुनिरहेका छौँ। कतिपय ठाउँमा मानिसहरू सरकारले निराश बनाउँदै गर्दा बरु योभन्दा पहिलाकै अवस्था ठिक थियो कि भन्ने कुराहरू सुनिरहेका छौँ। यो अघि मैले छोरीको कथा सुनाएको जस्तै सजिलोसँग प्राप्त भएको कुनै कुरा हो जस्तो लाग्यो भने हामीले ती कुराहरूको महत्त्व हामीलाई कम हुँदै जान्छ। तर नेपालमा आज जुन अवस्था छ, जुन अवस्थाले जुन अवसर सृजना गरेको छ, के यो अवस्था सजिलैसँग प्राप्त भएको? मैले यहाँ आउनु साथै उद्योग वाणिज्य सङ्घको अध्यक्षजीलाई सोधेँ, द्वन्द्वको बेलामा चापाकोटको अवस्था कस्तो थियो भनेर सोधेँ। उहाँले द्वन्द्वको बेलामा मारिनु भएको नेत्रबहादुर भण्डारीको बारेमा मलाई बताउनु भयो। उहाँले गुप्तबहादुर विकको बारेमा पनि मलाई बताउनु भयो। उहाँले विष्णु चन्दको बारेमा पनि मलाई बताउनु भयो, जसका बारेमा तपाईँहरूको आफ्नो प्रिय साथीहरू हुनुहुन्छ, तपाईँहरूले जान्नुहुन्छ। द्वन्द्वको बेलामा कोही कुन पक्षमा थियो, कोही कुन पक्षमा थियो, तर जो मारिए पनि नेपाली मारिएको अवस्था थियो। त्यो धेरै पुरानो कथा होइन, केही वर्ष अगाडिको कथा हो। नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले एउटा सङ्कल्प र साहस गरेर त्यो द्वन्द्वबाट नेपाललाई निकाल्छु भन्ने अठोट नगरेको भए, त्यो प्रयत्नमा लाखौं जनताले साथ नदिएको भए, सबै राजनीतिक पार्टीलाई एक ठाउँमा लिएर आएर हिजो हतियारको बलमा नेपाल परिवर्तन गर्छु भन्ने माओवादीलाई आज सिंहदरबारमा जाने बाटो हतियार होइन, जनताको मत हो भन्ने कुरामा विश्वास नदिलाएको भए, त्यो परिवर्तन गराउन नसकेको भए आज चापाकोटमा यसरी खुल्लम खुल्ला यसरी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कार्यक्रममा मेयरको हैसियतमा, प्रदेशको सांसदको हैसियतमा अनि सङ्घको सांसदको हैसियतमा अनि नागरिकहरू प्रफुल्लित भएर यो कार्यक्रममा सहभागी हुने अवसर आउँथ्यो, आउँदैन थियो। त्यसैले त आज हामी पहिलो पटक, प्रथम पटक उत्सव मनाउँदैछौँ। प्रथम पटक उत्सव मनाउने यो अवसर आउने बेलासम्ममा नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको त्यो आन्दोलन, त्यो आन्दोलनको उपलब्धिको त्यसले निर्माण गरेको आधार छ, वातावरण छ। यति मात्र होइन, यो सबै भइसके पछाडि फेरि एकपटक सुशील कोइरालाको नेतृत्वमा संविधान सभा बन्दै गर्दा संविधान सभाभित्र जुन खालको द्वन्द्व थियो, हाम्रो बिचमा झगडा थियो, बेमेल थियो, त्यो बिचमा कुशलतापूर्वक नेतृत्व गरेर संविधान निर्माण गर्ने काम सम्पन्न नगरेको भए आज नेपालमा निर्वाचन भएको अवस्था हुन्थ्यो, हुँदैन थियो। फेरि हामी जनप्रतिनिधिको हैसियतमा यहाँ हुन्थ्यो, हुँदैन थियो। नेपालमा तेस्रो पटक संविधान सभाको निर्वाचन पनि हुँदैन थियो। नेपाल एउटा अनिश्चित द्वन्द्वमा जान्थ्यो, हामी अकल्पनीय दुर्घटनामा जान्थ्यौँ। संविधान निर्माणको काम पनि भयो। फेरि नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा कुशलतापूर्वक 3 तहको निर्वाचन गर्ने काम सम्पन्न भयो।
आएको छैन त, भइरह किन भइरहेछ?
त्यस कारणले गर्दा आज हामी बडो सहज वातावरणमा छौँ। तर यो सहज वातावरण यत्तिकै आएको होइन, यसका पछाडि नेतृत्व थियो, यसका पछाडि जनताको सहभागिता थियो, यसका पछाडि हामी सबैको साथ थियो र आज हामी यो अवस्थामा आइपुगेका छौँ। त्यसैले मेरो पहिलो आग्रह, चापाकोट मैले माथिबाट हेलिकप्टरमा आउने अवस्था बन्यो, तलबाट आउने मौका पाइनँ, फेरि कुनै बेला आउँला। पटक पटक नजिकको रामपुरमा आएको छु। तपाईँहरूको भूगोलको बारेमा पहिला पनि थोरै जानकारी थियो, आज झन् माथिबाट हेर्ने मौका पाएँ। यस्तो राम्रो सुन्दर रमणीय सम्भावना भएको ठाउँ छ। यो ठाउँमा आउनुभएको म जनतालाई सबैभन्दा पहिलो आग्रह म यही कुरामा गर्न चाहन्छु, हामी आज जुन अवस्थामा छौँ यो अवस्थामा चित्त बुझेको छैन, हाम्रो सन्तुष्ट छैनौँ हामी, योभन्दा राम्रो हुनुपर्थ्यो।
हजुर,
तर नेपाल आज राजनीतिक हिसाबले जुन ठाउँमा छ, यो ठाउँमा पुग्दै गर्दा पछाडिका कथाहरूलाई सम्झौँ, व्यथाहरूलाई सम्झौँ र सकारात्मक सोचका साथमा प्राप्त गरेको कुरामा गौरव पनि गरौँ।
किन त्यत्रो कमेन्ट आइरहेको त अरू कसैको आइडीबाट हेर्नु न।
आज हामीले संविधान निर्माणको काम टुङ्गाएका छौँ, निर्वाचनको काम टुङ्गाएका छौँ। हामीसँग एउटा स्थिर सरकार छ, 753वटा स्थानीय सरकार छ, 7वटा प्रान्तीय सरकार छ, सङ्घमा एउटा सरकार बनेको छ र हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा व्यवस्थाको रूपमा छ। अब नेपालमा कुनै पनि प्रयोग आवश्यक छैन। हामीले राजाको शासन पनि हेऱ्यौँ, हामीले माओवादीको दबदबा पनि हेऱ्यौँ, हामीले यो सबै कुरा अनुभव गरिसके पछाडि हामी आएर उभिएको ठाउँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठाउँ। अब यसैलाई जोगाएर जाने। 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा पहिलो पटक सरकार बनेको बेलामा राजा महेन्द्रले दुस्साहस नगरेको भए, महत्वाकांक्षा नराख्नु भएको भए आज हामीसँग करिब करिब 60 वर्षको संसदीय व्यवस्थाको इतिहास हुन्थ्यो। आज हामीसँग राज संस्था पनि रहन्थ्यो। आज राजा पूर्व राजाका रूपमा मन्दिर मन्दिर चहारेर हिँड्नु पर्दैन थियो। राजा आफैलाई मन्दिरभित्रको देउताको सरह मानेर नेपाली जनताले राखेको अवस्था हुन्थ्यो। त राजाको महत्वाकांक्षाले हाम्रो 30 वर्ष खेर गयो। 51 सालमा 52 सालमा माओवादीको महत्वाकांक्षाले अर्को 10-15 वर्ष हाम्रो खेर गयो। अब यो खेर फाल्ने बेला हामीसँग छैन। हामीले बल्ल तल्ल गरेर यो ठाउँमा आइपुगेका छौँ। आज हामीसँग जुन अवस्था बनेको छ यो अवस्थालाई जोगाएर जाने हो। योभन्दा अगाडिको यात्रा यो अवस्थालाई जोगाएर जाने हो। त्यसैले यो बेलामा पार्टीका रूपमा पनि नेपाली कङ्ग्रेसले त्यही कुरालाई आफ्नो जिम्मेवारी ठानेको छ र हामी अपेक्षा गर्छौँ नेपाली कङ्ग्रेस मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, मधेसका पार्टी, हामी सबैको दायित्व भनेको यो संविधानलाई जोगाउने, यो व्यवस्थालाई जोगाउने हाम्रो दायित्व हो। यसलाई जोगाउने सन्दर्भमा हामी फरक फरक भूमिकाहरूमा छौँ। हामी आफूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नेपालको सरकार छ। सम्माननीय प्रधानमन्त्रीजी आजसम्म नेपालको इतिहासमा सबैभन्दा बलियो प्रधानमन्त्री हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। कोही कोही साथीहरू राणा शासनको बेलाको प्रधानमन्त्रीको नाम लिने गर्छन्, तर राणा शासनको बेलामा प्रधानमन्त्री बनेको व्यक्तिलाई पनि डर हुन्थ्यो, भाइ राणाले खतम गर्ला कि भन्ने हुन्थ्यो, छोराले बाउलाई मार्ला कि भन्ने डर हुन्थ्यो। राजाको शासनको बेलामा पनि राजालाई डर थियो। बीपी कोइरालाले 2/3 बहुमतको सरकार चलाउनु भयो, तर बीपी कोइरालालाई आफ्नै घरभित्रबाट असहयोग थियो। सरकार त 2/3 थियो, तर सेना प्रहरी सबै बोकेर राजा बाहिर तरवार बोकेर बसेको अवस्था थियो। तर आज प्रधानमन्त्रीले जुन सहजता प्राप्त गर्नुभएको छ, यो सहजता आजसम्म नेपालको इतिहासमा कसैले पनि प्राप्त गरेको छैन। यो सहजताको प्रयोग नेपालको सरकारले गरोस् भन्ने हामी चाहन्छौँ। प्रधानमन्त्री केपी ओलीको सरकार सफल बनोस् भन्ने हामी चाहन्छौँ। यो बलियो सरकारले बोलेका कुराहरू पुरा गरोस् भन्ने हामी चाहन्छौँ। तर हामीलाई चित्त दुखेको कुरा, यो सरकार बलियो छ, तर बलियो सरकार बरालिएको छ। कमजोर मान्छे बरालियो भने समस्या हुँदैन, तर बलियो मान्छे बरालियो भने समस्या हुन्छ। यो सरकार बरालिएको छ, त्यस कारणले गर्दा यसले समय खेर फालिरहेको छ। सरकारका मानिसहरू सरकारका बारेमा एउटा धारणा राख्दै गर्दा हाम्रा बारेमा कुरा गर्ने गर्छ, प्रतिपक्षको भूमिकाको बारेमा कुराकानी गर्ने गर्छ। जनता प्रतिपक्षसँग पनि रिसाएका छन्, तिमीले तिम्रो भूमिका ठिकसँग गर्न सकेनौ भनेर। त्यो हामीले ग्रहण गर्ने कुरा, हामीले सुधार गर्ने कुरा। तर सरकारको ठाउँबाट हेर्दै गर्दा मैले त्यसै बलियो भनेको होइन। प्रधानमन्त्रीसँग आज संसदमा 2/3 बहुमत छ, कसैले हल्लाउन सक्दैन। यो सरकार काङ्ग्रेसले चाहेर पनि बदल्न सक्दैन। सरकारका निम्ति चाहिने यथेष्ट सांसदहरूको संख्या सरकारसँग छ। पार्टीभित्र प्रधानमन्त्री अभूतपूर्व रूपमा बलियो हुनुहुन्छ र यस्तो सहयोगी प्रतिपक्ष छ। प्रतिपक्ष कमजोर भयो भन्ने कुरा प्रतिपक्षका निम्ति कुनै प्रश्नको विषय होला, दुःखको विषय होला, तर सरकारको ठाउँबाट हेर्दै गर्दा त यो त खुसी हुने विषय होला नि। आज प्रतिपक्षले के गरिरहेको छ? प्रतिपक्षले सरकारलाई सदन रोकेर गाह्रो काम गर्न दिइरहेको छैन कि? काठमाडौँको सडकमा ओर्लेर काम गर्न दिइरहेको छैन कि? 7वटा प्रदेशको सदरमुकाममा आएर काम गर्न दिइरहेको छैन कि? यस्तो काम गर्ने वातावरण पाउँदै गर्दा पनि हामी काम गर्दैनौँ, परिणाम दिँदैनौँ, हामी यस्तो अवसरको प्रयोग गर्न सक्दैनौँ भने यो हामी सबैका निम्ति दुर्भाग्य हुन्छ। त्यसैले यो बेलामा हामी सबैको चाहना भनेको यो सरकारले काम गरोस्, हाम्रो स्थानीय सरकारले स्थानीय तहमा काम गरोस्। हाम्रो मेयर साहबहरू दुःखका साथ काम गरिराख्नु भएको छ। यत्रो धेरै विकास प्रेमी दिलीप दाई, शिव दाई जस्तो साथीहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा स्याङ्जाकै नगरपालिकाभित्रको नगरवासीहरूले अपेक्षा गर्नुभएका आफ्ना सपनाहरू पुरा हुन्छन् भन्ने हाम्रो विश्वास र यो साथीहरूलाई देखाएर भोलिका दिनमा काङ्ग्रेसले सरकार चलाउन पाएको भए यो यो गर्थ्यो भनेर भन्ने एउटा आधार उहाँहरूले दिनुहुन्छ भन्ने विश्वास हामीलाई छ। त्यस्तै अपेक्षा हाम्रो केन्द्रको सरकारबाट पनि छ, त्यस्तै अपेक्षा हामीलाई प्रदेशको सरकारबाट पनि छ। तर मैले फेरि पनि दोहोऱ्याउँछु, सरकारले काम गर्न नसकेको कुरामा दुःख छ। यो मौका हो, यो अवसर हो र यो मौका र अवसरलाई छोप्ने बेला आएको छ। हामी छलफल गर्ने क्रममा भन्ने गर्छौँ कि नेपाल विकास गर्नका निम्ति सबैभन्दा महत्त्वपूर्ण हामीसँग आधार भनेको हामीसँग जलस्रोतको आधार छ भनेर भन्ने गर्छौँ। बच्चा बच्चालाई गएर सोध्यो भने पनि नेपाल जलस्रोतको कतिौँ ठुलो देश हो भनेर कसैलाई सोध्यो भने प्राय सबैले सजिलोसँग हात उठाएर उत्तर दिन्छ। सबैले यहाँ उपस्थित हुनुभएको पनि सबै केटाकेटीले थाहा छ। नेपाल जलस्रोतको कतिौँ ठुलो देश भनेर सोध्यो भने सबैले एउटै स्वरमा भन्नुहुन्छ दोस्रो ठुलो देश। पहिलो देश कुन चाहिँ हो भनेर सोध्यो भने त्यो पनि कसैले सङ्कोच नमानिकन भन्नुहुन्छ ब्राजिल भनेर। केटाकेटीदेखि हामीलाई यो पढाउँदै लिएर आयो, तर पछि यसो पढ्दै बुझ्दै गएको न ब्राजिल पहिलो, दोस्रो, तेस्रो, चौथो केही हो रहेछ, न नेपाल पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पचासौँ, सयौँ केही पनि होइन रहेछ। तर हावामा यत्रो वर्षदेखि बच्चा बच्चालाई विद्यालय विद्यालयमा नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश, जलस्रोत उत्पादन गर्ने, जलविद्युत उत्पादन गर्ने, बेच्ने, धनी हुने, यस्तै यस्तै कुराहरू सुन्दै सुन्दै हामीहरू आयौँ। यस्तै यस्तै कुराहरू सुन्दै आउँदै गर्दाखेरि हाम्रो नेपालको समृद्धिका बारेमा हाम्रा सोच पनि त्यही अनुरूप सही सोच निर्माण हुन सकेन, जसको शिकार अहिलेको नेतृत्व, अहिलेको सरकार पनि भएको छ। त्यसमा नेपालको सबैभन्दा ठुलो ताकत के हो त? नेपालको सबैभन्दा ठुलो ताकत जलस्रोत होइन। नेपालको सबैभन्दा ठुलो जलस्रोत ताकत हो, तर हामीले भनेको जस्तो होइन। नेपालको सबैभन्दा ठुलो ताकत भनेको नेपालको जनसङ्ख्याको ताकत हो, नेपालको नौजवानहरूको ताकत हो। आज नेपालीहरूको मध्यम आय भनेको जम्मा 23 वर्ष हो, मध्यम उमेर भनेको। अर्थात् सबै नेपालीको उमेर जोडेर भाग गर्यो भने उमेर कति आउँछ? जम्मा 23 वर्ष। अर्थात् नेपालमा जताततै आज 22-23 वर्षका नौजवानहरूले भरिएको अवस्था छ। नेपाल सधैँ यस्तो थिएन र सधैँ यस्तो रहँदैन। एउटा देशको जीवनमा बिरलै मात्र यस्तो समय आउँछ जतिखेर युवकहरूको जनसङ्ख्या धेरै हुन्छ। हामी जुन जुन देशले प्रगति गर्यो भनेर भन्छौँ, त्यो त्यो देशले प्रगति गरेको बेलाको इतिहासलाई पल्टाएर हेऱ्यो भने चाहे त्यो जापान होस्, चाहे त्यो चाइना होस्, चाहे त्यो कोरिया होस्, चाहे त्यो मलेसिया होस्, जुन जुन देशमा हामीले हेऱ्यौँ ती देशहरूले आफ्नो अनुहार फेर्दै गर्दा आफ्नो देशको जनसङ्ख्या युवक भएको बेलामा अवसरलाई छोपे, त्यस कारणले गर्दा उनीहरूको अनुहार बदलियो। हामीले केही दिन अगाडि समाचार पढ्यौँ, जापानले करिब करिब 5 लाख युवकहरू बाहिर देशबाट आफ्नो देशमा बोलाउँदैछ। किन बोलाउँदैछ? किनकि जापानमा काम गर्ने युवकहरूको सङ्ख्या छैन, सबै बुढाबुढीहरूको जनसङ्ख्या मात्रै छ। बुढाबुढीहरूको जनसङ्ख्या मात्रै भएकोले काम गर्ने युवक नभएकोले उनलाई काम गर्ने युवक चाहियो। अब उनी काम गर्ने युवक खोज्न नेपाल पनि आउँदैछन्। जसरी कोरियाले नेपालबाट युवा लिएर जान्छ। कुनै बेला कोरियाका मानिसहरू काम गर्न जर्मनी जान्थे, युरोप जान्थे, तर कोरियाले युरोप जाने कुरालाई बन्द गरायो, आफ्नो युवकहरूलाई काम दिने अवसर बनायो। आज बाहिरबाट युवक लिएर गइरहेको छ। तर नेपाल आज प्रत्येक दिन, आज म काठमाडौँबाट चापाकोट आएँ, चापाकोटबाट काठमाडौँ फर्कन्छु, महोत्सवको अन्तिम हाम्रो दिन छ, काठमाडौँमा हाम्रो पार्टीको सम्मेलनको अन्तिम दिन छ। यो एक दिन मात्र हेऱ्यो भने करिब करिब 2000 हाम्रा तन्नेरीहरू आज मात्रै नेपाल छोडेर बाहिर विदेश काम गर्न जान्छन्। सरदर 2000 जान्छ। तिनले काम गरेर पठाएको पैसाबाट हाम्रो जीवनी चलेको छ, देशको जीवनी। हामी जे जति कामहरू गर्छौँ, हाम्रो व्यापार व्यवसाय हुन्छ, त्यो सबै कुरा केमा अड्केको छ भने तिनले बाहिर गएर काम गरेर पठाएको पैसामा अड्केको छ। हामी करिब करिब 30 अरब रुपियाँको धान भारतबाट नेपाल भित्र्याउँछौँ। करिब करिब 15 अरब रुपियाँको माछा मासु दुध हामी भारतबाट भित्र्याउँछौँ। हामीले लगाउने लत्ता कपडादेखि लिएर हाम्रो दैनिकीमा प्रयोग गर्ने प्राय सबै सामानहरू हामी कि भारतबाट कि चीनबाट नेपाल लिएर आउँछौँ। त्यो किन्नको लागि पैसा चाहिन्छ। त्यो पैसा चाहिँ कहाँबाट आउँछ भन्दा हामी हाम्रा केटा र केटी प्रत्येक दिन बेच्छौँ। हामी युवकहरू बेच्छौँ, नौजवान बेच्छौँ र तिनले कमाएको पैसाबाट सामान किन्छौँ। यो बाटोबाट आजसम्म कुनै पनि देश धनी भएको छैन, नेपाल पनि हुन सक्दैन, कुनै पनि देश भएको छैन। नेपाल आज बाँची चाहिँ किन रहेको छ भने हामीलाई बेच्नका लागि नौजवानहरू छन्, जसको बारेमा मैले अहिले चर्चा गरेँ। तर सधैँभरि यस्तो अवस्था रहँदैन। अब जम्मा कति वर्ष बाँकी छ? अब जम्मा 15 वर्ष बाँकी छ। अबको 15 वर्षपछि हाम्रा युवकहरूको सङ्ख्या घट्दै जान्छ, ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै जान्छ। त्यसको ठिक 18 वर्षपछि नेपाल ठ्याक्कै आजको जापान जस्तो हुन्छ। अर्थात् हामी सबै अहिले जो मञ्चमा छौँ, हामी सबै ज्येष्ठ नागरिक भएका हुन्छौँ, तर केटाकेटीहरूको सङ्ख्या घट्दै जान्छ, युवक हुँदैन। त्यो बेलामा कतार पठाउँछु भन्दै गर्दा नौजवान पाइँदैन, मलेसिया पठाउन नौजवान पाइँदैन। कतार र मलेसिया जाने नौजवान भएन भने कमाइदिन्छ कसले? कमाउने मान्छे हुँदैन। अनि त्यो बेलामा सिंहदरबारको ढुकुटीमा बसेर मैले ज्येष्ठ नागरिकलाई भत्ता यति बाँड्छु भन्ने सरकार भएर कसैको पनि घरको ढुकुटी भकारी चल्दैन।
भकारीमा भएको बाँड्नलाई बुद्धि चाहिँदैन। गिरिजाप्रसाद कोइरालाले पञ्चायतबाट कृष्णप्रसाद भट्टराई हुँदै सरकार लिँदै गर्दा त्यो बेलामा सिंहदरबारको खुत्रुकेमा भएको पैसा कति थियो? जम्मा 12 अरब। जम्मा 12 अरब। 12 अरब पैसाबाट यात्रा सुरु गर्नुभएको गिरिजाप्रसाद कोइरालाको सरकारले नेपालमा स्वास्थ्य चौकी खोल्यो, विद्यालय खोल्यो, उद्योग धन्दा कल कारखाना खोल्ने माहौल बनायो। 3 वर्ष पछाडि आफ्नै घर झगडाले, काङ्ग्रेसले आफ्नै घर झगडाले सरकार चलाउन सकेन। कसैलाई दोष दिएर हुन्न, हाम्रो कमजोरी रह्यो। तर नेकपा एमालेको सरकार आएर मनमोहन अधिकारी सरकारको नेता प्रधानमन्त्री भएर जाँदै गर्दा जब गिरिजाप्रसाद कोइरालाले खुत्रुकेको साँचो बुझाउनु भयो, त्यो 3 वर्षमा 12 अरब रुपियाँ खुत्रुकेमा लिनुभएको गिरिजाप्रसादले खुत्रुके बुझाउँदै गर्दा त्यो खुत्रुकेमा पैसा कति थियो? 36 अरब रुपियाँ थियो। 3 गुणा बढ्यो 3 वर्षमा। अनि 36 अरब भइसके पछाडि मनमोहन अधिकारीको सरकारले ज्येष्ठ नागरिकलाई 100 रुपियाँ दिने कुरा सुरु गर्नुभयो। ज्येष्ठ नागरिकलाई 100 रुपियाँ दिने सुरु गर्नुभयो, आफ्नै गाउँ आफ्नै कार्यक्रम बनाउने सुरु गर्नुभयो। म त्यो कार्यक्रमको तारिफ गर्छु, तर एउटा कुरा नबिर्सौँ, सिंहदरबारको खुत्रिकेमा पैसा भरियो भने भरिएको पैसा बाँड्नको लागि बुद्धि चाहिँदैन। तपाईँको घरको भकारी टन्न भरिएको छ भने घरको भकारीमा भएको बाँड्नको लागि कसैलाई पनि बुद्धि चाहिँदैन। घरको आमाले, घरको बाले, जसले बाँड्दै पनि हुन्छ, टन्न पैसा भएपछि। तर त्यो भकारीमा अन्न कसरी भर्ने, त्यहाँभित्र धन कसरी भर्ने भन्ने कुराको लागि कर्म पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। तर हामी अहिले के गरिरहेका छौँ? सिंहदरबारमा मेरो सरकार छ, सरकार अलोकप्रिय भयो भनेर सरकारमाथि प्रश्न छ, सरकारको पार्टी छलफलमा छ र छलफलबाट ऊ जनतालाई चित्त बुझाउनको लागि के गर्छु भन्दैछ भने पूरक बजेट ल्याएर भए पनि म ज्येष्ठ नागरिकको भत्ता बढाउँछु, म युवकहरूलाई पैसा बाँड्छु, म त्यसको तारिफ गर्छु। तर म तपाईँहरूलाई आग्रह गर्छु, खास गरी नौजवानहरूलाई, आजको दिनमा समय आयो हामीले कुनै पनि पार्टीको सरकारको मूल्याङ्कन गर्ने भनेको कसले कति बाँड्यो भनेर होइन। आजको दिनमा हामीले मूल्याङ्कन गर्ने भनेको, हाम्रो सरकारलाई सोध्ने भनेको, तिमीले सरकार सम्हालिसके पछाडि तिम्रो पालामा नेपालमा कति नयाँ रोजगारी सिर्जना भयो भनेर सोध्ने हो। कतिजना मान्छे कतार र मलेसियाबाट फर्किए भनेर सोध्ने हो। कतिजना मान्छेले कतार र मलेसिया जाने आफ्नो योजनालाई छोडेर नेपालभित्रै नयाँ काम पाए भनेर सोध्ने हो। हामीले गर्नुपर्ने यो, हामीले चाहिएको यो, वर्षमा 5 लाख जति युवकहरू श्रमको बजारमा आउँछन्, अर्थात् 5 लाख केटाकेटीलाई नेपालमा रोजगारी दिनुपर्छ, जागिर दिनुपर्छ, काम दिनुपर्छ। आजको दिनमा प्रधानमन्त्री केपी ओलीले म सबै नेपालीलाई जागिर दिन्छु मेरो हस्ताक्षरबाट भन्नुभयो भने सेनामा, प्रहरीमा, अड्डामा, अदालतमा सबैतिर केपी ओली प्रधानमन्त्रीजीले लोकसेवा आयोग खारेज गरेर सबै नेपाल कम्युनिस्ट पार्टीका सब युवकहरूलाई, युथ फोर्सलाई, वाइसिएललाई म काम दिन्छु भनेर दिनुभयो र उहाँलाई ल हुन्छ भनेर काङ्ग्रेसले पनि गर्नुहोस्, तपाईँलाई म तपाईँको हातमा छ गर्नुहोस् भनेर भन्यो भने पनि उहाँले वर्षमा कतिजनालाई जागिर दिन सक्नुहुन्छ? हदै गर्नुभयो, असाध्यै धेरै दिनुभयो भने उहाँले वर्षको जागिर दिन सक्ने भनेको जम्मा 20 देखि 25 हजार हो। नेपालको प्रधानमन्त्री एक्लैले जागिर चिटमा लेखेर तोक लगाएर दिन पायो भने पनि दिन सक्ने भनेको 20 देखि 25 हजार मात्रै हो। म भए पनि त्यही हो, उहाँ भए पनि त्यही हो, शेरबहादुर देउवा भए पनि त्यही हो। त्यसो भएदेखि गर्ने के हो? गर्ने सरकारले होइन, सरकारले शिक्षा र स्वास्थ्यको जिम्मा लिने हो। बाँकी रहेको काम गर्ने भनेको सबै नागरिकलाई शिक्षा र स्वास्थ्यको जिम्मा लिएर सबलाई बराबर अवसर सृजना गर्ने हो। बाँकी गर्ने भनेको उद्योग चलाउने, व्यवसाय गर्ने भनेको निजी क्षेत्रले हो, व्यक्तिले हो। सरकारले वातावरण बनाउने हो। काम गर, तिमी काम गर, म वातावरण बनाउँछु भनेर भन्ने हो। तिमी काम गर, म तिम्रा निम्ति अवसर दिन्छु भन्ने हो। तिमी काम गर, तिम्रा निम्ति मलाई तिम्रो अप्ठ्यारोहरू म फुकाइदिन्छु भन्ने हो। त्यो वातावरण बनाउने। तर त्यसका निम्ति सबैभन्दा पहिला यो विषयलाई सकारात्मक ढङ्गले ग्रहण गर्न आवश्यक छ। हामी अहिले पनि के भनिरहेका छौँ भने, तपाईँले बेला बेलामा मञ्चमा नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले बोलेको सुन्नुभयो भने मेरो कुनै व्यक्तिगत टिप्पणी होइन, तर मैले सुन्दै आएको हुनाले गर्दा भन्यो। प्रधानमन्त्री आफैले भन्नुभएको छ, नेपाली काङ्ग्रेसलाई गाली गर्नु पर्यो भने हामी कहाँबाट सुरु गरेको सुन्छौँ? काङ्ग्रेसलाई गाली गर्नु पर्यो हामी कहाँबाट सुरु गरेको सुन्छौँ भने 48 सालपछि काङ्ग्रेसले उद्योग धन्दा बेच्यो, बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, जनकपुर चुरोट कारखाना सकायो, तपाईँहरू सबले सुन्नुभएको छ। अनि हामी काङ्ग्रेसका साथीहरू हप्ता न पत्ता डराएर के भन्छौँ भने खासमा बेच्नु नपर्ने त्यो बेच्यो, बर्बाद भयो भनेर भन्छौँ। गलत।
संसारमा कहीँ पनि सरकारले चुरोट बनाएर, जुत्ता बनाएर, सिमेन्ट बनाएर कुनै पनि देशले प्रगति गरेको छैन, नेपालले पनि गर्दैन, त्यो गर्दैन। जिम्मा लिनुपर्ने शिक्षा र स्वास्थ्य चाहिँ जिम्मा नलिने, अनि चुरोट, रक्सी, जुत्ता, सिमेन्ट चाहिँ म बनाउँछु भनेर हिँड्ने सरकारले कहीँ पनि पुर्याउँदैन। जतिखेर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, मैले अघि पनि भने, जम्मा ढुकुटीमा पैसा थियो 12 अरब, तर पञ्चायतले सुरु गरेको उद्योग धन्दाको घाटाको पैसा तिर्न मात्रै करिब करिब 1 अरब रुपियाँ त हामीले त्यो बेलामा सञ्चालन भइरहेको उद्योगहरूको घाटालाई मात्रै पुरा गर्न 1 अरब पैसा दिनुपर्थ्यो। अनि त्यस्तो उद्योग धन्दा सरकारले चलाएर बसिरहेको भए अहिले कहाँ हुन्थ्यो देश? यत्रो माओवादीको द्वन्द्वका बावजुद पनि देश कङ्गाल किन भएको छैन? अर्थतन्त्र तैबिसे किन चलिरहेको? जम्मा दुईटा कारणले। एउटा, नौजवानहरू बाहिर काम गर्न गएका छन्, तिनले पैसा पठाएका छन्। दोस्रो, नेपालको अर्थतन्त्र जुन एउटा मूल रूपमा, मूलभूत रूपमा त्यसलाई जसरी सम्हाल्नु पर्ने हो त्यो सम्हाल्ने काम गरिएको छ। त्यस कारणले गर्दा दुःखका साथ भए पनि टिकेर बसेको छ। त्यसै यो बेलामा सरकार प्रष्ट हुन आवश्यक छ। म शिक्षा स्वास्थ्यको जिम्मा लिन्छु, म यो बेलामा तर उद्योग धन्दा, कल कारखाना, व्यवसाय चलाउने वातावरण बनाउँछु, म देशभरि वातावरण बनाउँछु, स्थानीय सरकारसँग मिलेर काम गर्छु, प्रदेशको सरकारसँग मिलेर काम गर्छु, म नौजवानहरूलाई काम गर्ने वातावरण बनाउँछु। कतारमा गएर महिनाको 30,000 कमाउने तयार भएर बसेको एउटा युवकलाई चापाकोटभित्रै बसेर 20,000 कमाउने मान्छे कतारमा 30,000 कमाउनेले जित्छ। एउटा यहाँको महिलाले महिनाको 50,000 इजरायलमा गएर कमाउने कुरालाई महिनाको 25,000 चापाकोट बसेर काम गर्ने कुराले जित्छ। यो कसरी बनाउने भन्ने आजको हाम्रो सोच हुनुपर्ने हो। अघि म आउँदै गर्दा यहाँको एकजना दाइले हामीलाई पानीको दुःख छ, पानीको बारेमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले विस्तृत रूपमा छलफल गर्न पाएको छैन। म यहाँका जनप्रतिनिधि, खास गरिकन यहाँको मेयर साहब शिवदाई लगायत यहाँको मेरो आदरणीय मित्र, यहाँको हाम्रो मान्यज्यू प्रदेशको सांसद प्रकाशजी लगायतको सबै साथीहरूले यहाँभित्र जे विषयलाई उठाउनुहुन्छ, सङ्घको संसदभित्रको क्षेत्राधिकारभित्र पर्ने सबै विषयमा उहाँहरूसँग मिलेर काम गर्ने कुरामा म कटिबद्ध छु। त्यो मिलेर हामी गर्छौँ नि तपाईँहरूको समस्याको समाधान गर्न। तर त्योभन्दा पहिला एउटा कुरा बुझ्न आवश्यक छ। आज 21वटा जिल्लाभन्दा बढी जिल्लामा मानिसहरू पहाड छोडेर धमाधम सहरतिर गइरहेका छन् तीव्र गतिमा। नेपाल दक्षिण एसियामा सबैभन्दा बढी मान्छे गाउँ छोडेर सहरतिर गएको देश हो। यति धेरै मान्छेले गाउँ छोड्दै सहरतिर गइरहेको बेलामा अब अलि पछाडि हाम्रो अवस्था कस्तो हुन्छ? हाम्रा गाउँहरू रित्तै हुने, सहरहरू मारामार हुने, न हाम्रो गाउँ रहन्छ न हाम्रो सहर रहन्छ। हामी त मानिसहरूलाई जहाँ बसिरहेका छन् आफ्नो थाथलोमा बस्ने चापाकोटको मान्छे चापाकोटै बस्ने कसरी बनाउने होला? चापाकोटमा मान्छे छ तर एउटा खुट्टा मात्रै छ, एउटा खुट्टा यहाँ राखेको छ, एउटा खुट्टा वालिङमा राखेको छ, एउटा खुट्टा यहाँ राखेको छ, आफू यहाँ बसेको छ, छोरछोरी पोखरा राखेको छ। अलिकति सक्नेले अलिकति उता लगेर कसैले बटौली लगेर राखेको होला, हेलो, कसैले यहाँ राख्नुभएको होला, कसैले पोखरा, कसैले बटौली लगेर राख्नुभएको होला। यो अवस्थाबाट बाहिर कसरी निस्कने भन्ने हो। खेती किसान गरेर बसिरहेको मान्छेले खेती किसानी गरेर नै पनि आफ्नो परिवार पालेर आफ्नो परिवारको शिक्षा स्वास्थ्यको जिम्मा लिन सक्ने कसरी बनाउने भन्ने हो। त्यो किसानलाई मजबुत कसरी बनाउने? चापाकोटमा बसिरहेको एउटा किसानको परिवारले खेती किसानी गरेरै आफ्नो बच्चा बच्चीको सुखद भविष्यको कल्पना गर्न सक्ने बनाउने कसरी भन्ने हो? हाम्रो रित्तिएका पहाडहरूलाई हरिहराउ कसरी बनाउने भन्ने हो? पानीका निम्ति दुःख पाएको ठाउँलाई, पानीका सुकेका मुहानहरूलाई फेरि पुनर्स्थापित कसरी गर्ने भन्ने हो? हाम्रो समृद्धिको सपना यो हुने हो। हाम्रा केटा र केटीले अघि भनेको जस्तो कतार र मलेसियाबाट कसरी फर्काउने भन्ने हो? तर मैले बडो दुःखको साथ भन्नुपर्छ, बीपी कोइरालाले कुनै बेला तपाईँ के चाहनुहुन्छ भनेर प्रश्न गर्दै गर्दा बीपी कोइरालाको त्यो बेलाको भनाइ हामी अहिले पनि उद्धृत गर्छौँ। मेरो परिवारले जस्तै म चाहन्छु प्रत्येक नेपालीको सानो भए पनि छाप्रो होस्, बिरामी हुँदै गर्दा औषधि मूल्य गर्न पाओस्, घरमा एउटा दुहुनो गाई होस् भनेर भन्दै गर्दा त्यो बेलामा गाई छाप्रोको कुराहरू गर्नुभयो भनेर हामी भन्छौँ, तर त्यो बेलामा बीपी कोइराला कसको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो? बीपी कोइराला तपाईँले नेपालको विकासको भविष्य देख्दै गर्दा कस्तो देख्नुभयो भन्ने प्रश्नमा बीपीले आँखा चिम्म गरेर म नेपालको बारेमा यसरी कल्पना गर्छु कि जताततै बाटो पुगेको होस्, जताततै चुच्चो रेल आएको होस्, झन्डा हल्लाउँदै पानी जहाज आएको होस्, ठुल्ठुलो हवाई अड्डा होस् भन्नुभयो नि बीपीले। बीपीले के भन्नुभयो? बीपीले भन्नुभयो सानो एउटा भए पनि घर होस्, सानो भए पनि उसँग बिरामी पर्दै गर्दा औषधि उपचार गर्न पाओस्, उसका बच्चा बच्चीले पढ्न पाओस्। अर्थात् नेताको विकासको परिकल्पनाको केन्द्रमा एउटा नागरिक थियो, जनता थियो, त्यो पनि गरिब जनता थियो। दुःखका साथ भन्नुपर्छ त्यो बेलाको 15 सालको बीपी, आज 2075 सालको केपी, 2075 सालको केपीलाई सोध्दै गर्दा तपाईँ विकसित नेपालको बारेमा के सोच्नुहुन्छ भनेर भन्दै गर्दा उहाँ पनि आँखा चिम्म गरेर मुठी उठाएर भन्नुहुन्छ, मैले देखेको नेपाल विकसित नेपालको सपना भनेको जताततै चौडा बाटो होस्, चुच्चो रेल चारतिरबाट आओस्, जताततै पानी जहाज जताततैबाट आओस्, जताततै ठुल्ठुलो हवाई अड्डा होस् भन्ने जुन ठाउँमा पुग्नु भएको छ। आज नेपालको सरकारले काम गर्न नसक्नुको मुख्य कारण, सरकार बरालिनुको मुख्य कारण भनेको नेपालको प्रधानमन्त्री, दुःखका साथ मैले भन्नुपर्छ, नेपालको प्रधानमन्त्रीको नेपालको विकासको बारेको उहाँको सोच जुन त्रुटिपूर्ण छ, जुन अपरिपक्व छ, त्यसको कारणले गर्दा यत्रो सहजता प्राप्त गर्दै गर्दा पनि विकासको गाडी अगाडि बढ्न सकिरहेको छैन। मैले भर्खर मञ्चमा बस्दै गर्दा मलाई चितवनको साथीले फोन गरेर भन्नुभयो, चितवनको तरुण दलको, हाम्रो नेपालीको तरुण दलको पूर्व केन्द्रीय सदस्य सुबोध प्रधानलाई भर्खर मात्र प्रहरीले उठाएर लिएर गएको छ। प्रहरीले किन उठाएर लिएर गयो? मलाई भर्खर फोनमा साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो सामाजिक सञ्जालमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालका बारेमा टिप्पणी लेख्नुभएको कारणले गर्दा प्रहरीले भर्खर उहाँलाई समातेर लिएर गएको छ। हिजो राजा ज्ञानेन्द्र नेपालको राजा भएको बेलामा दरबार मार्गको अगाडिपट्टि भएको त्रिचन्द्र क्याम्पसको चोकमा उभिएर म अहिले पनि भनेको सम्झन्छु, त्यो बेलामा राजा देशभरि भ्रमणमा सवारी हुने चलन थियो। देशभरि भ्रमणमा सवारी भएको बेलामा ठाउँ ठाउँमा मानिसहरू आउँथे, राजाको भ्रमणमा स्वागत गर्थे, फुलमाला दिन्थे। त्यो भइरहेको बेलामा मैले त्यहाँ उभिएर भाषण गरेको म सम्झन्छु, महाराज तपाईँ देशभरि घुमिराख्नु भएको छ, तर महाराज नझुकी बक्स्योस्, ती मानिसहरू महाराजलाई स्वागत गर्न आएका होइनन्, ती मानिसहरू ज्येष्ठ 19 गते आफ्नो दाईसहित समूल वंशको हत्या गर्दै गर्दाखेरिको त्यो बेलाको नाइकेको अनुहार कस्तो रहेछ भनेर हेर्न आएका हुन् भनेर मैले बोलेको म सम्झन्छु। तर त्यो बोल्दै गर्दाखेरि पनि राजाको त्यो शासनमा म त्यो बोलेर घरमा गएर सुत्थेँ। तर आज केपी ओलीको शासनमा प्रचण्डको बारेमा सामाजिक सञ्जालमा एउटा कुरा लेखेको भरमा तरुण दलको अध्यक्ष आज हिरासतमा हुनुहुन्छ। यो शासन, यो हो सहिष्णुता। यति सुन्ने क्षमता छैन। पार्टीभित्र आलोचना गर्ने सुन्न नसक्ने, सरकारको बारेमा कसैले भन्ने सुन्न नसक्ने, यो असहिष्णुताले कहीँ पनि पुर्याउँदैन। त्यसैले मैले त भनेको छु, हामीले केटाकेटीमा सुन्ने गरेका थियौँ बादशाहको कथा, धेरैलाई थाहा भएकै कथा हो। बादशाहलाई आफ्नो नयाँ लुगा लगाउने बेलामा बादशाहलाई छल कपट गर्ने मानिसहरूले हिरा मोती जवाहरात सबै कुरा लिएर बादशाहलाई जब मैले लुगा लगाइदिएँ भनेर भने कोही मान्छेले बोल्ने आँट गरेन। तर एउटा अबोध बालकले उठेर भन्यो, महाराज हजुर त नाङ्गै होइबक्सन्छ भनेर भनेको जस्तो आज हाम्रो प्रधानमन्त्रीलाई कसैले त्यो पार्टीभित्रबाट साहस गरेर सोध्नुपर्ने बेला, भन्नुपर्ने बेला आएको छ, सम्माननीयज्यू तपाईँ नाङ्गै हिँडिराख्नु भएको छ भनेर भन्नुपर्ने बेला आएको छ। मैले आलोचना गर्न भनेको होइन। यो बेलामा नेपालको प्रधानमन्त्री, म फेरि दोहोऱ्याउँछु, यतिको सहजता पाउँदै गर्दा, यति अनुकूलता पाउँदै गर्दाखेरि देशभरिको स्थानीय सरकारलाई लिएर, देशभरिको प्रदेश सरकारलाई लिएर, यस्तो सहयोगी प्रतिपक्ष पाउँदै गर्दा प्रतिपक्षलाई लिएर, सबलाई लिएर यो बेलामा मैले अलि भने यत्रो नौजवानको सङ्ख्या भएको बेलामा देशभरि एउटा सकारात्मक वातावरण बनाएर नेपालमा संसारभरिका लगानीकर्ताहरू नेपाल आऊ, यहाँ पैसा लगानी गर, उद्योग धन्दा नेपालमा खोल, नेपाली केटा कतार मलेसिया गएर काम गरेर भारत र चिनको सामान नेपाल, यहाँ भारत र चिनको सामान तिनले कमाएको पैसाबाट किनेर ल्याउने वातावरणलाई बन्द गरेर मान्छे बेच्ने होइन, हामीले बनाएको सामान बेच्ने यो अवस्था नेपालमा बनाउँछु भनेर हिँड्नुपर्ने बेलामा यत्रो असहिष्णुता राखेर कहिले यो ठाउँमा, कहिले त्यो ठाउँमा, कहिले यसलाई पक्रेर, कहिले त्यसलाई पक्रेर यो ढङ्गबाट कहीँ पनि पुगिन्न।
यो आजको दिनमा हाम्रो चिन्ताको विषय हो। त्यसैले यो बेलामा म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरिकन चापाकोटको आदरणीय मेयर साहबलाई यहाँभित्र राखेर मैले केन्द्रीय सरकारको बारेमा कुराकानी गरेँ। स्थानीय सरकार पनि आफैमा एउटा स्वायत्त सरकार हो। यो स्थानीय सरकारले यहाँभित्र आएको अवसरको प्रयोग गरेर यत्रो साथीहरूको साथ यहाँ नेपाली कङ्ग्रेसको प्रतिनिधिको रूपमा यहाँको मेयरले पाउनुभएको अवस्था छ। यहाँभित्र प्रदेशको सांसद पनि हामीले हाम्रो आफ्नो उम्मेदवार निर्वाचित भएर पठाएको अवस्था छ। यो बेलामा सङ्घीय सरकारका यी तमाम कमजोरीका बावजुद पनि चापाकोटभित्र यहाँभित्रको स्थानीय समस्याहरू हल गर्ने कुराको सन्दर्भमा कति प्रदेशसँग मिलेर गर्नुपर्ने होला, कति सङ्घको सरकारसँग मिलेर गर्नुपर्ने होला, यी विषयहरूमा बडो यत्रो साहस भएको नेता हुनुहुन्छ, यत्रो पार्टीको स्थापित एउटा कर्मठ नेता हुनुहुन्छ। तपाईँको नेतृत्वमा चापाकोटको यहाँको जनताले अब 4 वर्ष जति बाँकी छ, 3.5-4 वर्ष बाँकी हुँदै गर्दा यो 3.5-4 वर्षको समयमा यहाँभित्रको प्रत्येक साथीले, मत हाल्ने साथीले मैले मत हालेर काङ्ग्रेसलाई मत हालेर ठिक गरेँ भन्ने गौरव गर्न पाउनुपर्छ। मत नहालेर आज कार्यक्रम पनि बहिष्कार गर्नुभएको साथीले मैले हिजो मत नहालेर पनि गल्ती गरेछु र आज उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रम यस्तो पवित्र र सार्वजनिक कार्यक्रममा आएर सहयोग नगरेर पनि गल्ती गरेछु भनेर प्रायश्चित गर्नुपर्ने अवस्था हामीले आफ्नो कामबाट निर्माण गर्नुपर्छ। हामीले आफ्नो आफ्नो उदाहरणबाट त्यसलाई स्थापित गर्नुपर्नेछ। चापाकोट वालिङको मेयर साहब, चापाकोटको मेयर साहब, अरू वडा अध्यक्षको टिम सबै साथीहरू यहाँ हुनुहुन्छ। हामी आज यो बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएको स्थानीय सरकारहरूले भव्यतापूर्वक कुशलतापूर्वक काम गरोस् र त्यो उदाहरण स्थापित गरोस् भन्ने चाहन्छु। यहाँभित्र भएका समस्याहरूलाई आफ्नो ताकत र बलमा हल गरोस्। यहाँभित्र समस्याको हल गर्न नसकेको कुराहरूलाई जुन माथिल्लो तहबाट गर्नुपर्छ ती ठाउँबाट मिलेर हल गर्ने कुरामा त्यसको नेतृत्व लिनुहोस् भन्ने कुरा चाहन्छौँ। यसका निम्ति शुभकामना पनि दिन चाहन्छौँ। उद्योग वाणिज्य सङ्घको युवा साथीहरूले यत्रो मेहनत गरेर कार्यक्रम गर्नुभएको छ। मेरो सबैभन्दा ठुलो भरोसा भनेको तपाईँहरू जस्तै उद्योगी, व्यवसायी, उद्यमी साथीहरूमाथिको सबैभन्दा ठुलो भरोसा हो। तपाईँहरूले काम गर्ने वातावरण बनाउने काम सरकारको हो, तर काम गरेर बदल्ने काम भनेको मैले अघि पनि भने, सुरुमा पनि राखेँ, निजी क्षेत्रमा लाग्नुभएको साथीहरूको नै हो। तपाईँहरूलाई वातावरण बनाउने काम हाम्रो यहाँको स्थानीय सरकारले गर्छ। हामी माथि त्यो वातावरण बनाउने कुरा सरकारले नबिगारोस् भन्ने कुरामा लागिरहन्छौँ, तर स्थानीय स्तरमा तपाईँहरूले चापाकोटभित्र बनेको यो नयाँ अवसरलाई प्रयोग गरेर अझै नयाँ कुटीर उद्योगहरू खोल्ने, लघु उद्योगहरू खोल्ने, यहाँभित्रका किसानहरूलाई व्यावसायिक किसानमा रूपान्तरण गर्ने काममा यहाँका औद्योगिक व्यवसायी साथीहरू लाग्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। र म यी सबै कुराहरू विश्वास व्यक्त गर्छु र तपाईँहरूको ताकत र बलको आधारमा नेपाली कङ्ग्रेसले पनि आगामी दिनमा अझै सशक्त ढङ्गबाट प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने हैसियतमा हामी पुर्याउँछौँ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। थुप्रै प्रश्नहरू छन्, थुप्रै विषयहरू छन्। केही दिनमा संसद प्रारम्भ हुँदैछ, संसदमा यी विषयहरूमाथि हामीहरू छलफल गर्छौँ। म फेरि अन्त्यमा फेरि दोहोऱ्याउँछु, नेपाली कङ्ग्रेस पार्टीको सदस्यको रूपमा पनि म फेरि कुरा दोहोऱ्याउँछु, सांसदको रूपमा पनि म फेरि कुरा दोहोऱ्याउँछु। यो सरकारको 4 वर्ष बाँकी छ। हामी केपी ओलीको सरकार सफल होस् भन्ने चाहन्छौँ।